साथीहरू, म नवीन श्रीवास्तव तपाईँहरूले फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको मेरो भिडियो विषय के रहेको छ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियोमा तपाईँहरूलाई नेपालबाट इन्डियामा पैसा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन र मिल्छ भने कसरी मिल्छ, के प्रोसेस छ, त्यसको बारेमा बताउन गइरहेको छु। हाम्रो नेपालका धेरै साथीहरूको इन्डियामा कोही न कोही रिलेटिभ बस्छ, कसैको छोराछोरी उता पढ्ने गर्छ, कोही उता घुम्न गएको हुन्छ, कोही उता बिरामी भएर बसेको हुन्छ र यस्ता विभिन्न अवस्थामा हामीलाई इन्डियामा पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ। धेरैजना झुक्किएर बसिरहनु भएको छ कि खै हामीले नेपालबाट इन्डियामा पैसा पठाउन मिल्छ कि मिल्दैन, कुनै कानुनी प्रक्रिया छ कि छैन इन्डियामा पैसा पठाउने। साथीहरू, प्रक्रिया त छ, हामी ब्याङ्क थ्रु इन्डियामा पैसा पठाउन सक्छौँ, तर प्रक्रिया चाहिँ धेरै झन्झटिलो छ। विभिन्न किसिमका डकुमेन्टेसनहरू दिनुपर्ने हुन्छ जुन कि हामीले एभाइलेबल गराउन धेरै समस्या पर्ने गर्छ। त्यसकारण इन्डियामा पैसा पठाउँदाखेरि धेरै समस्या आउने गर्छ हामीलाई। हामी ब्याङ्कबाट पैसा पठाउन जाँदाखेरि मानिस तपाईँको बच्चा इन्डियामा पढ्दैछ, तपाईँ बच्चाले इन्डियामा पैसा पठाउन चाहनुभयो भने अब ब्याङ्कले तपाईँको कलेजको इन्भोइस लेटर माग्न सक्छ, तपाईँको बिरामी उता बसेको छ भने हस्पिटलको बिल माग्न सक्छ, डक्टरको प्रिस्क्रिप्सन माग्न सक्छ। यस्ता विभिन्न अवस्थामा हामीलाई इन्डियामा पैसा ट्रान्सफर गर्दाखेरि धेरै समस्या पर्ने गर्छ। तर साथीहरू, अहिले ग्लोबल आइएमई ब्याङ्कले एउटा धेरै सजिलो तरिका ल्याएको छ इन्डियामा पैसा पठाउन लागि। के साँच्चै हामी ग्लोबल आइएमई ब्याङ्कबाट इन्डियामा पैसा ट्रान्सफर गर्न सक्छौँ? साथीहरू, यो क्वेसन यदि कसैले 2 महिना अगाडि सोध्थ्यो भने यसको जवाफ नो हुन सक्थ्यो, गर्न मिल्दैन हुन सक्थ्यो। तर यो प्रश्नको उत्तर अहिले कसैले सोध्यो भने तपाईँ यसलाई अफकोर्स यस भन्न सक्नुहुन्छ। मजाले तपाईँ ग्लोबल आइएमई ब्याङ्कको एप्लिकेसनबाट मजाले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। पहिलेको अवस्थामा हामीले इन्डियामा पैसा ट्रान्सफर गर्दाखेरि धेरै झन्झटिलो हुने गर्थ्यो, धेरै डकुमेन्टेसन दिनुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनबाट मजाले स्क्यान गरेर पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। कति खुसीको खबर छ हाम्रो लागि, होइन? खुसीको खबर त छ साथीहरू, हामीले धेरै सजिलो हुने भएको छ। तर यसमा एउटा दुःखको खबर पनि छ। अब दुःखको खबर के छ भने अब त्यो बताउँछु तपाईँहरूलाई। पहिलेको तरिका झन्झटिलो भए पनि हामीले इन्डियामा पैसा पठाउँदाखेरि कुनै पनि अतिरिक्त शुल्क लाग्थेन। तर साथीहरू, अहिले तपाईँले मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्नुभयो भने तपाईँ 100 रुपियाँ ट्रान्सफर गर्नुहोस् वा 10,000 ट्रान्सफर गर्नुहोस्, तपाईँको खाताबाट 240 रुपियाँ अतिरिक्त शुल्क अर्थात् 240 रुपियाँ सेवा शुल्क लाग्नेछ। अब सोच्नु साथीहरू, तपाईँले 100 रुपियाँ ट्रान्सफर गर्नु पऱ्यो भने 100को 160 रुपियाँ हुन्छ, अर्थात् तपाईँले 160 रुपियाँ इन्डियामा ट्रान्सफर गर्नुभयो भने तपाईँको नातेदार वा तपाईँको रिलेटिभ खातामा 100 रुपियाँ आइसि जान्छ। तर तपाईँको खाताबाट 160 रुपियाँ त चार्ज काट्छ इन्डियामा पठाएको बापत र 240 रुपियाँ सेवा शुल्क लिन्छ ब्याङ्कवालाले। सोच्नुहोस्, ब्याङ्कले हामीले सुविधा त दिएको छ, तर सुविधा बापत हामीलाई कत्रो ठुलो पेनाल्टी लागिरहेको छ। जब 100 रुपियाँ वा 200 रुपियाँ वा 10,000 नै ट्रान्सफर गर्नु पऱ्यो भने 240 रुपियाँ शुल्क तिर्नुपर्छ। त्यो शुल्क कुनै सस्तो भएन, धेरै महँगो शुल्क भयो यो। योभन्दा सस्तो त हामी बोर्डर एरियाका मान्छेहरू इन्डियामा गएर 1 देखि 2% दिएर मजाले ट्रान्सफर गराउन सक्थ्यौँ र अहिले पनि गर्न सक्छौँ। अब मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्दाखेरि यत्रो महँगो भयो भने कसले यो ब्याङ्किङ सेवा युज गर्छ? 1-2% दिएर बोर्डर पारीबाटै गएर मजाले ट्रान्सफर गर्न सकिहाल्छन्। बरु जो बोर्डर एरियामा छैनन् उहाँहरूले त मजबुरीमा चलाउनै पर्छ यस्ता एपहरू। तर चाहिँ यो जुन सेवा शुल्क लागिरहेको छ धेरै महँगो छ, यसमाथि ब्याङ्कको ध्यान जानुपर्छ, हाम्रो सरकार पनि ध्यान जानुपर्छ। हामी इन्डियामा घुम्न जान्छौँ, हामीसँग खल्तीमा पैसा नभएको बेलामा हाम्रो नेपाली ब्याङ्कको एप्लिकेसन त काम गर्दैन। त्यस्तो अवस्थामा हामीले धेरै समस्या भोग्नुपर्ने हुन्छ। साथीहरू, हामीले उता ट्रान्सफर गर्दाखेरि यत्रो महँगो चार्ज काटिरहेको छ। त्यसको ठिक विपरीत इन्डियाका पर्यटक वा कोही मान्छे नेपालमा घुम्न आउँछन् र उहाँहरूले हाम्रो नेपालको क्युआरमा स्क्यान गरेर पे गर्नुहुन्छ भने उहाँहरूको ब्याङ्कले उहाँको सेवा शुल्क बापत एक पैसा पनि चार्ज काट्दैन। तर हाम्रो यताबाट ट्रान्सफर गर्दाखेरि 240 रुपियाँ चार्ज काटिरहेको छ, त्यो चाहिँ धेरै महँगो परिरहेको छ हामीलाई। ब्याङ्कले यो सर्भिस चार्जमाथि केही कन्ट्रोल गर्यो भने हामीलाई पनि सजिलो हुनेछ र ब्याङ्कको पनि ट्रान्जेक्सन बढ्छ, जसबाट ब्याङ्कलाई पक्कै पनि केही न केही फाइदा हुन्छ। त्यसकारण ब्याङ्कका कुनै सम्बन्धित व्यक्तिले यो भिडियो हेरिरहनु भएको छ भने, यदि तपाईँको हातमा छ भने कृपया यो सर्भिस चार्जलाई कन्ट्रोल गर्नुहोस्, कम गर्नुहोस्, जसबाट ग्राहकलाई अलिकति सहज हुन्छ र तपाईँको टेन्सन पनि बढ्छ। साथीहरू, यो स्क्रिनसट हेर्नुहोस्, म 1600 रुपियाँ इन्डियामा ट्रान्सफर गर्दैछु, 1600को 1000 आइसकेको हुन्छ। मैले 1600 ट्रान्सफर गर्दाखेरि इन्डियाको मेरो रिलेटिभ खातामा 1000 आइसकिरहेको छ, तर त्यस बापत मेरो खाताबाट 240 रुपियाँ सेवा शुल्क काटिरहेको छ। यहाँ चाहिँ तल हेर्नुहोस्, चार्ज NPR 240 हेर्नुहोस्, जब 1000 एसी ट्रान्सफर गर्नको लागि 240 रुपियाँ चार्ज कटेको छ। कति ठुलो महँगो यो चार्ज राखेको छ यो ब्याङ्कले। सुविधा दिएको छ तर चाहिँ यस्तो महँगो रह्यो भने हामीले यो सुविधाको फाइदा उठाउन सक्दैनौँ। यदि तपाईँ ग्लोबल आइएम ब्याङ्कको मोबाइल ब्याङ्किङबाट इन्डियामा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो मोबाइल ब्याङ्किङको एप्लिकेसन खोल्नुहोला र यहाँ चाहिँ युपिआई क्रस बोर्डर भनेर दिएको छ, यसमा क्लिक गर्नुहोला र क्लिक गर्ने बित्तिकै तपाईँको क्यामेरा अन हुन्छ र इन्डियाको कुनै पनि स्क्यानरलाई स्क्यान गर्नुहोस्। स्क्यान गरेपछि तपाईँले पठाउनु पर्ने एमाउन्ट हाल्नुहोस् र एमाउन्ट हालिसकेपछि तपाईँले यसमा पेमा क्लिक गर्नुहुन्छ। पेमा क्लिक गर्ने बित्तिकै तपाईँको पिन माग्छ र तपाईँले पिन कोड हालेपछि तपाईँको खाताबाट पैसा कटेर उता जान्छ र तपाईँले जति पैसा ट्रान्सफर गरे पनि तपाईँको खाताबाट 240 नै सेवा शुल्क लाग्छ। अब 10,000 नै गर्नु पऱ्यो भने त 10,000मा 240 रुपियाँ त त्यति महँगो लाग्दैन, तर मान्नुहोस् 200-400 ट्रान्सफर गर्नु पऱ्यो भने त्यस्तो 200-400 रुपियाँ ट्रान्सफर गर्नको लागि सेवा शुल्क 240 काट्यो भने त्यो चाहिँ धेरै महँगो हुन्छ र त्यसबाट हामीले धेरै पिरमार्का पर्न सक्छ। हो साथीहरू, अब तपाईँहरूलाई इमर्जेन्सीमा इन्डियामा पैसा ट्रान्सफर गर्नु पऱ्यो वा कुनै सामान मगाउँदाखेरि पेमेन्ट गर्नु पऱ्यो वा कुनै पनि कारणवश पैसा ट्रान्सफर गर्नु परेको छ भने एउटा सुविधा त हामीले पाइरहेका छौँ। हामीले पैसा ट्रान्सफर त पक्कै पनि गर्न सक्छौँ, शुल्क चाहे जे लागोस्, इमर्जेन्सीमा कामहरू चलिरहेको छ त्यो पनि ठुलो कुरा हो। तर ब्याङ्कलाई म यही आग्रह गर्छु, शुल्कलाई घटाइयोस्। सेवा शुल्कलाई घटाइयो भने हामीले पनि सजिलो हुनेछ र ब्याङ्कको पनि टेन्सन हुन्छ, जसबाट मलाई लाग्छ कि ब्याङ्कलाई पनि केही न केही फाइदा पक्कै पनि हुन्छ र हामी ग्राहकलाई पनि फाइदा हुन्छ। साथीहरू, आजको यो जानकारी तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। साथीहरू, भिडियो मन परेको छ वा भिडियो चाहिँ तपाईँले अलिकति काम लाग्ने देखेको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। यति भन्दै म आफ्नो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।